कञ्चनको लक भएको मोबाइल खुलेपछि खुल्यो नयाँ रहस्य, अनिसाको परिवार सबै जेल जान सक्ने। कञ्चन तिमिल्सिना सामाजिक सञ्जालमा निकै चर्चित भएको विषय हो। प्रेमका लागि जीवन त्याग गरेका कञ्चनलाई न्याय दिनुपर्छ भन्दै उनकी आमा अहिले काठमाडौँमा विभिन्न सामाजिक अगुवा र मानव अधिकारहरूलाई भेट गर्दै हिँडेकी छिन्। उनलाई केही सामाजिक अभियन्ताहरूले साथ पनि दिएका छन्। सामाजिक अभियन्ताको संरक्षणमा रहेकी उनले कञ्चनको मोबाइलको लक खोलेकी छन्। उनले कञ्चनसँग युवतीको परिवारले गरेको कुराकानी समेत सुनेकी छिन्, जसमा कञ्चनले युवतीको चाहना विपरीत आफूले केही पनि नगरेको र दुवैजनाको इच्छा र मायाले विवाह गरेको बताएका छन्। तर युवतीका आफन्तले कञ्चनलाई विपन्न भन्दै अपमान गरेको अडियो पनि सुन्न सकिन्छ। उनले युवतीको नाम लिँदै भनेका छन्, हामी दुवैको मन मिलेर विवाह गरेको हो, उनी बच्चा त होइनन् नि भनेर कञ्चनले यसरी भनेका छन्। अब हामीले विवाह गरिसक्यौं, कञ्चनले फोनमा भनेको सुन्न सकिन्छ। कञ्चनले यो संसारबाट बिदा लिए, तर उनको परिवारले भोगेको तनाव अझै सकिएको छैन। छोरा गुमाउनु पर्दाको दुःख त छँदैछ, त्यसमाथि मानिसका अनेक प्रश्नले उनकी आमा पनि थप दुःखमा छिन्। पछिल्लो समय कञ्चन र अनिसा प्रकरणमा 1 लाखको कुरो आएको र त्यसको व्यापक मिडियामा चर्चा पनि भएको थियो। हालै 1 लाख भिडियोको सार्वजनिक भएको छ। त्यहाँ 1 लाख रकमको बारेमा थप जानकारी समेटिएको छ। 66 दिनको लामो बेहोसी जिन्दगीपछि कञ्चन यो संसारमा रहेनन्। अस्पतालको आइसियुमा बोल्न र हेर्न नसक्ने अवस्थामा बिस्पिएका थिए। उनले अनिसा कुमालसँग प्रेम विवाह गरेका थिए, तर लगत्तै माइती पक्षले फरक व्यवहारपछि उनले यस्तो कदम उठाए हुन बाध्य भएका थिए। पूर्वी चितवनका कञ्चन तिमिल्सिना र अनिसा कुमालको प्रेम प्रसंगले 2 महिना यता ठूलो चर्चा पायो। काठमाडौँमा विवाह गरेर चितवन गएपछि अनिसा आफ्नै घर फर्किन्। अनिसाले चिन्दिन भनेपछि कञ्चनले यस्तो कदम उठाएका थिए। कञ्चन तिमिल्सिनाको फलोअप रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गरेका छौँ। कञ्चन तिमिल्सिनाकी आमा यतिखेर काठमाडौँमा हुनुहुन्छ। मानव अधिकार आयोगको ढोका ढकढकाउनु भएको छ र मानव अधिकार आयोगले पनि छानबिन गर्ने भनेर प्रतिबद्धता जनाएको छ। धेरै सामाजिक अभियन्ताहरूले पनि उहाँलाई साथ दिएका छन् र दोषीलाई कानुनी कटघरामा ल्याउने प्रतिबद्धता दिइरहेका छन्। फलोअप रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र कञ्चन तिमिल्सिनालाई समर्थन न्याय दिनुपर्छ भन्ने लाग्छ भने हामीलाई एक लाइक गरी हामीलाई समर्थन दिनुहोला। हामी कञ्चन तिमिल्सिनाको मृत्युपछि कञ्चन तिमिल्सिनालाई कसरी न्याय दिन सकिन्छ भनेर हामी कानुनी परामर्श गरिरहेका छौँ र कञ्चन तिमिल्सिनाको परिवारलाई न्याय दिलाउनको लागि कञ्चन तिमिल्सिनाले जुन लेखेको पत्र र उनको मोबाइलमा भएका भोइस रेकर्डहरू, एसएमएसहरूलाई आधार मानेर अब कञ्चन तिमिल्सिनाकी मम्मीले मुद्दा दर्ता दायर गर्दै हुनुहुन्छ र अनिसाको परिवारलाई कुनै हालतमा पनि कानुनी दायरामा लानै पर्ने हुन्छ, किनकि एकजना जुवान छोरो गुमाउनु पर्दाको पीडा कञ्चन तिमिल्सिनाकी आमालाई कति पीडा रहेको छ। त्यसको जुन कञ्चन तिमिल्सिनाको मृत्युवरण भयो, उपचार गर्दा पनि लाखौं कोसिस गर्दा पनि उनलाई बचाउन सकिएन, तर मेन दोषी भनेको अनिसा नै ठहरिन्छन्। सँगसँगै उनको परिवार, अनिसालाई उनको परिवारले धेरै दबावमा पारेर उनलाई छुटाइएको, कञ्चनलाई धेरै दबावमा पारिसकेपछि उनले त्यो पीडालाई सहन नसकेपछि आत्महत्या गर्ने प्रयास गरेका थिए र अन्ततः उनको उपचारको क्रममा मृत्यु भइसकेको छ र मृत्यु भए पनि उनलाई न्याय दिलाउनु पर्छ भन्ने लाखौं दर्शकहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ र उनले न्याय पाउनु पर्छ भनेर लाखौं दर्शकहरूले, लाखौं युवा युवतीहरूले कञ्चन तिमिल्सिनाको परिवारलाई यतिखेर धेरै सपोर्ट गरिरहेका छन्। लाखौं दर्शकहरूले पनि कञ्चन तिमिल्सिनालाई न्याय दिलाएरै छोड्नुपर्छ भनेर आवाज बुलन्द गरिरहेका छन्। यो परिप्रेक्ष्यमा र कञ्चन तिमिल्सिनाको आमाले सप्रमाण सहित मुद्दा दर्ता गर्नको लागि प्रक्रिया अगाडि बढाउनु भएको छ र यसमा समर्थन गर्नको लागि तपाई हामी सबैले सुरुबाटै अन्तिमसम्म कञ्चन तिमिल्सिनाको लागि न्यायको लागि मम्मीलाई साथ दिनुपर्छ र हामी यसै गरी मम्मीलाई साथसँगै न्याय दिएर मात्रै यो हाम्रो अगाडि बढ्ने प्रक्रियालाई रोकिनुपर्छ। न्याय पाएनौ भने फेरि पनि आन्दोलन हामीले गर्नेछौँ। कञ्चन तिमिल्सिनालाई न्याय हामी दिलाएरै छोड्नेछौँ र वास्तवमा कुरो के हो त र अनिसाको परिवारलाई आत्महत्या दूषण मुद्दामा पनि उनलाई कानुनी प्रक्रियामा अगाडि बढाउन सकिन्छ। जुन अनिसाको परिवारले कञ्चन तिमिल्सिनालाई काठमाडौँबाट हामीले तपाईहरूलाई टिकोटालो गर्छौँ, हामी स्वीकार्छौँ भनिसकेपछि काठमाडौँबाट चितवन आइसकेपछि प्रहरी चौकी लगेर एउटा कागजमा सिग्नेचर गराएर छोटपत्र जस्तै गराएर उनीहरूलाई छुटाइएको थियो। त्यही पीडालाई सहन नसकेर कञ्चन तिमिल्सिनाले विष सेवन गरेर आत्महत्या गर्ने प्रयास गरे। अन्ततः उनी हस्पिटलमा 2 महिनाको उपचार पछि उनको अचानक मृत्यु भयो। बचाउने प्रयास गर्दा पनि उनलाई बचाउन सकिएन। त्यसकारण अनिसाको परिवारलाई आत्मदूषण मुद्दा पनि लाग्ने वकिलले पनि जानकारी गराइसक्नु भएको छ। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनालाई हामीले न्याय दिनुपर्छ, दोषी उम्किनु हुँदैन, कानुनको कटघरामा हामीले उभाउनुपर्छ। त्यसकारण यतिखेर तपाई सबै हामी मिलेर कञ्चन तिमिल्सिनाको परिवारलाई साथ सपोर्ट दिनुपर्छ र मम्मी केही समयपछि सबै प्रमाणहरू जुटाइसकेपछि सबैसँग सरसल्लाह गरेर कानुनी लडाई लड्दै हुनुहुन्छ। त्यसकारण तपाई हामीले सबैले साथ दिनुपर्छ। कञ्चन तिमिल्सिनाको त्यो आत्माले शान्ति पाओस् र शान्ति त जुन दिन पाउनेछ कञ्चन तिमिल्सिनाले न्याय पाउनेछन्। अनिसाको परिवार जुन दिन कानुनी कटघरामा उभिनेछन्, दोषी ठहरिनेछन्, त्यही दिन बल्ल कञ्चन तिमिल्सिनाको आत्माले शान्ति पाउनेछ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जति सक्दो धेरै सेयर गर्नुहोला र हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामी यस्तै फलोअप रिपोर्टहरू तपाईलाई प्रस्तुत गर्नेछौँ। केही समय अगाडि हामीले बनाएको एउटा फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कञ्चन तिमिल्सिनाको न्यायको लागि यतिखेर चारैतिर चर्चा चलिरहेको छ र काठमाडौँबाट पनि धेरै युवा युवती चितवन आइपुगेर कञ्चनको परिवारलाई भेट गरिसकेका छन् र यतिखेर सान्त्वना दिने प्रयास भइरहेको छ र कञ्चन तिमिल्सिनालाई जसरी पनि न्याय दिलाउनु पर्छ भन्ने लाखौं दर्शकहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ र कञ्चन तिमिल्सिनाको न्यायको लागि सबै एकजुट भएर फेरि पनि एउटा आन्दोलन गर्नुपर्ने सबैले आग्रह गरिरहनु भएको छ र कञ्चन तिमिल्सिनाको मृत्युपछि यसको मुख्य दोषी को हो त भनेर पनि धेरैले जिज्ञासा राखिरहनु भएको छ। मुख्य दोषी काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसा र कञ्चनलाई हामी तपाईलाई स्वीकार्छौं, टिकोटालो गर्छौं भनेर चितवन बोलाइसकेपछि उनी चौकीमा लगेर उनी एउटा कागजमा सिग्नेचर गराएर आजबाट हामी छुट्यौं भन्ने पारेर कञ्चनलाई त्यही चौकीमा राखेर अनिसालाई घर लिइसकेपछि 2-4 दिनपछि फेरि कञ्चनलाई त्यहाँबाट निकालियो र चौकीमा रहँदाखेरि पनि कञ्चनलाई पिटेको कुरा पनि तपाईहरू सबैलाई जानकारी भइसकेको छ। यत्तिकैमा कञ्चन तिमिल्सिनाले त्यो पीडालाई सहन सकेनन्। त्यसपछि आत्महत्या गर्ने प्रयास गरिरहँदा उनलाई उपचार गर्नको लागि तत्कालै हस्पिटल लगियो। हस्पिटलमा उनी 2 महिनाको उपचारपछि उनको एउटा अपरेसन भयो। अपरेसन भइसकेपछि उनी बाँच्छन् भन्ने धेरैलाई आशा लागेको थियो। त्यो आशा निराशामा परिणत भयो। सबैलाई रुवाएर कञ्चन तिमिल्सिना 2 महिनाको उपचारपछि अचानक उनको मृत्यु भइसकेको छ र अब कसरी कानुनी लडाई लड्ने भनेर सबै यतिखेर चितवन कञ्चनको परिवार अथवा आमालाई भेट गरिसकेका छन् र कञ्चनको आमाले पनि आफूसँग भएको ती प्रमाणहरू उनीले आफूसँग सुरक्षित रहेको र कानुनी लडाई लड्दा यिनी प्रमाणहरू चाहिने भएको वकिल साहबको त्यो भनाइलाई उद्धृत गर्दै ती सपुत अथवा ती प्रमाणहरू सुरक्षित राखेको र कसैले कञ्चनलाई धम्काएको, म अनिसालाई माया प्रेम गर्छु र तैँले फोन गरिस् भने तँलाई सिद्धाइदिन्छु भन्ने भोइस रेकर्डहरू पनि कञ्चन तिमिल्सिनाको मोबाइलमा रहेको र सुरक्षित रहेको आमाले जानकारी दिनुभएको छ। कञ्चन तिमिल्सिनाको मोबाइलमा एसएमएसहरू र फेसबुकमा भएका कुराकानी र अन्तिममा लेखेर छोडेको एउटा पत्र पनि सुरक्षित राखेको र पत्र सबैलाई सार्वजनिक पनि गरिसक्नु भएको छ आमाले। र यतिखेर आमालाई सान्त्वना दिनको लागि लाखौं युवाहरू नेपालभरिबाट चितवन गइसकेका छन् र सान्त्वना दिँदै उनलाई कानुनी लडाई लड्नको लागि परामर्श भइरहेको छ र सान्त्वना सँगसँगै कञ्चन तिमिल्सिनाकी आमालाई लाखौं दर्शकहरूले घाउमा मलमपट्टि लगाए जस्तो थोरै धेरै सहयोग पनि गरिरहनु भएको छ। त्यो धेरै थोरै सहयोगले पनि केही त्यो घाउमा मलमपट्टि लगाए जस्तो भइरहेको छ र कञ्चन तिमिल्सिनालाई हामीले लाखौं प्रयास गर्दा पनि बचाउन सकेनौं। लाखौंले सहयोग गर्नुभएको थियो, तपाईहरु सबैलाई धन्यवाद दिन्छौं। लाखौं कतिजनाले ब्लड दिनुभएको थियो, तपाईहरुलाई पनि धन्यवाद दिन्छौं। बचाउने प्रयास गर्दा गर्दै पनि हामी कञ्चन तिमिल्सिनालाई बचाउन सकेनौं। बचाउन नसके पनि कञ्चन तिमिल्सिनाको न्यायको लागि तपाई हामी लड्नै पर्ने हुन्छ। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनालाई न्याय दिएपछि मात्रै उनको आत्माले शान्ति पाउनेछ, होइन भने उनको आत्माले तपाई हामी सबैलाई श्राप छ। किनकि एउटा अन्याय पर्दाखेरि न्याय माग्दा न्याय पाइएन भने त्यो आत्माले कहाँनिर शान्ति पाउनेछ र होइन र? दर्शकबिनहरू, कञ्चन तिमिल्सिनाको परिवारलाई हामीले साथ सपोर्ट दिनुपर्छ। कञ्चनलाई न्यायको लागि, कञ्चन तिमिल्सिनाको न्यायको लागि तपाई हामी एकचोटि फेरि जुटेर, हामी फेरि चितवनमै जुटेर सब परिवारसँगै हामी एकचोटि कञ्चन तिमिल्सिनाको न्यायको लागि हामी शान्तिपूर्ण आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। किनकि उग्र रूप लिनु हुँदैन। शान्तिपूर्ण आन्दोलन सँगसँगै हामी अगाडि बढ्यौं भने हामी त्यो लडाई हामी जित्ने निष्कर्षमा पुग्नेछौँ। हामीहरूलाई लाखौं दर्शकहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ र कञ्चन तिमिल्सिनालाई बचाउन पनि धेरै लाखौं दर्शकहरूले कति सहयोग गर्नुभयो, तर पनि हामी कञ्चन तिमिल्सिनालाई बचाउन सकेनौं। कञ्चन तिमिल्सिना सबैलाई रुवाएर गए, सबैलाई निराश बनाएर गए। यतिखेर कञ्चनको परिवारमा शून्य भएको छ। जुन अनिसालाई विवाह गरिसकेपछि जुन रमाइलो हुनुपर्ने थियो त्यो घरमा यतिखेर सुनसान छ। सबैको आँखामा आँसु बगिरहेको छ र सबैको आत्मामा ती कञ्चनहरू अगाडि आइरहेका छन् र ती कञ्चनहरू यसरी बितेर गए भन्दा पनि त्यो विश्वास नलाग्ने कुरा यतिखेर छ। कञ्चन तिमिल्सिनाको परिवारलाई साथ सपोर्ट गरेर हामी अगाडि बढ्यौं भने र कानुनी लडाईँ लड्यौं भने कञ्चन तिमिल्सिनाले पक्कै पनि न्याय पाउनेछन्। र हाम्रो आवाज टिभी युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धन्यवाद दिन्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ, मनमा लागेका ती कुराहरूलाई कमेन्टमा लेख्नुहोला र धेरै लाखौं दर्शक सामु यो भिडियो पुर्याइदिनु होला। र हामी न्यायको लडाईँ एकचोटि लड्नै पर्छ, कञ्चन तिमिल्सिनालाई न्याय हामी दिलाएरै छोड्नुपर्छ। यो भिडियोलाई तपाईले धेरै मात्रामा सेयर गर्नुहोला, मन परे लाइक गर्नुहोला र तपाईले धेरै सेयर गरेर लाखौं सामु पुर्याइदिनु हुनेछ भन्ने हामी विश्वास लिएका छौँ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी न्यायको लडाईँ तपाई हामी सबै मिलेर लड्नेछौँ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाई हामी एक्लै लडेर हुँदैन, हामी सबै जुटेर हामी लड्यौँ भने कञ्चन तिमिल्सिनालाई, कञ्चन तिमिल्सिनाको परिवारलाई हामी न्याय दिनेछौँ। कञ्चनलाई त हामी लाखौं प्रयास गर्दा पनि हामी बचाउन सकेनौँ, तर पनि कञ्चनलाई हामी न्याय दिएरै छोड्नेछौँ र कञ्चन तिमिल्सिनाका फलोअप रिपोर्ट हामी प्रस्तुत गर्दै जानेछौँ। र अहिलेलाई हामी बिदा हुन्छौँ र एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाई हामी फेरि जुटेर एकचोटि न्यायको लडाईँ हामी लड्नै पर्छ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू हामी अर्पण गर्छौँ र अहिलेलाई हामी छुट्टिन्छौँ। फेरि पनि हामी अर्को फलोअप रिपोर्ट लिएर पुनः उपस्थित हुनेछौँ।